दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल चैत्र महिनाको 19 गते, आज बिहीबार, आज अप्रेल 2 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमाले झन झन किन खस्किँदै गएको छ, नेकपा एमालेकै नेता कार्यकर्ताहरूले किन संस्थापन पक्षलाई विद्रोह विरुद्ध किन कदम चालेका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने र बालेन्द्र शाहको सरकारले झन झन के कदम चाल्दैछ त्यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कति हुने भयो त सजाय? नेकपा एमाले संसदीय दलका नेता चयन प्रक्रियामा योगेश कुमार भट्टराईको निकै ठुलो आपत्ति। गगन थापासँग सहमति गर्न सकिन्छ तर झुकेर होइन, शेखर कोइरालाको भनाई। संसदीय दलमा एक्लै उभिएका सुहाङ नेमाङ भन्छन्, विष पिएर भए पनि आँट गरेको हुँ। नसुध्रिने बाटोमा पुग्यो नेकपा एमाले, कसरी हुँदैछ दोस्त? एमाले युवाहरूले पार्टी कार्यालय अगाडि जलाए महासचिव शङ्कर पोखरेलको पुतला। 36 वर्षीय बालेन्द्र शाहसँग हारेका ओलीले उही उमेरका सुहाङ रोकेर 70 काटेका बादललाई बोके। पार्टी सुध्रिएन, अन्तत बिलाउने भयो भन्दै नेकपा एमाले नेता वासुदेव घिमिरेको भनाई। महेश बस्नेतलाई राहत, पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट भयो खारेज। दलको नेता चयनप्रति योगेश कुमार भट्टराईको गम्भीर आरोप र आपत्ति, सांसदलाई दबावमा राखियो। आजदेखि सांसदको अधिवेशन सुरु। नेकपा एमाले खिँदा बादललाई सफलता। एमाले युवाहरूले पार्टी कार्यालय अगाडि नै जलाए नेकपा एमालेकै नेताहरूको पुतला। अहिले प्रतिपक्षमा बस्छौँ, 5 वर्षपछि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछौँ भन्दै श्रम सांस्कृतिक पार्टीका सांसद राईको भनाई। भू राजनीतिक र देशभित्रका कुरामा ध्यान नपुग्दा काङ्ग्रेसलाई क्षति भएको एनपी साउदको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताले सहयोगी भूमिका खेलेको नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काको आरोप। विशेष महाधिवेशन अवैध हो, हामीले मानेका छैनौँ भन्दै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। नापी र मालपोत कार्यालयमा अब बिचौलिया प्रवेश निषेध। अङ्कगणितमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि भए पनि जमानत प्रतिपक्षको पक्षमा रहेको रामबहादुर थापा बादलको भनाई। केपी शर्मा ओली पक्राउ परेपछि अहिले एमाले नै कस्टडीभित्र रहेको भनाई। केपी शर्मा ओलीको पक्राउलाई प्रतिशोधमा बदल्ने नेकपा एमाले प्रयासमा बालेन बाधक। केपी शर्मा ओली प्रचण्ड देउबा नचाउने दीपक भट्ट के पर्लान्त कानुनी फन्दामा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आजदेखि एससी परीक्षा सुरु, 5,12,421 विद्यार्थी सहभागी हुँदै। र दर्शक महानुभावहरू, सर्वोच्च अदालतद्वारा दीपक खड्का र रेखा शर्मालाई रिहाई गर्न अस्वीकार। अल्पत्र परेका तथा रुग्ण अवस्थामा रहेका आयोजनाहरूको पुनरावलोकन गरिने। रमेश लेखकको बयान सकियो, केपी ओलीलाई झिकाउने तयारी। महाधिवक्ताले लेनदेन गरी मुद्दा दर्ता गराएको आरोप लगाउने अधिवक्ता युवराज सफल विरुद्ध पनि मुद्दा दर्ता लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, पार्टी सुध्रिएन, अब नेकपा एमाले बिलाउने भयो भन्दै नेता वासुदेव घिमिरेले निकै कडा आपत्ति जनाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले पार्टी अब नसुध्रिने र बिलाउने सकिने टिप्पणी गरेका छन्। नेकपा एमाले संसदीय दलको नेतामा समानुपातिक सांसद रामबहादुर थापा बादल निर्विरोध चयन भएकोतर्फ लक्षित गर्दै घिमिरेले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमाले संसदीय दलको नेतामा सुहाङ नेमाङले पनि आकांक्षा व्यक्त गरेका थिए। यसअघि प्रत्यक्षतर्फ चुनाव जितेका सांसद संसदीय दलको नेता हुने गरेकोमा यसपटक भने समानुपातिक सांसद बादललाई दलको नेता चयन गरेपछि पार्टीभित्र र बाहिर आलोचना सुरु भएको छ। इलामबाट प्रत्यक्ष चुनाव जितेका सुहाङ नेमाङले पार्टीले जिम्मेवारी दिएको खण्डमा संसदीय दलको नेता बन्न खुट्टा नकपाउने सार्वजनिक रूपमा बताउँदै आएका थिए। नेता वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकाको प्रमुख हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा नगरपालिकाका लेटरप्याडमै विज्ञप्ति निकालेर विरोध जनाएका थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारको भूमिकामाथि पनि उनले प्रश्न उठाएका थिए भने पार्टी महाधिवेशनमा ईश्वर पोखरेल पक्षमा उभिएका थिए। महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष निर्वाचित गरेपछि उनी असन्तुष्ट भएर पार्टी छाड्ने घोषणा गरेका थिए। तर पार्टी उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू घरमै आएर उनलाई पार्टीमा फर्काएका थिए। तर दर्शक महानुभावहरू, यस बेला पनि उनी निकै आक्रोश बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दलको नेता चयनप्रति योगेश कुमार भट्टराईले पनि गम्भीर आपत्ति जनाएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संसदीय दलको नेता छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले बादललाई निर्विरोध दलको नेता चयन गरेपछि उनले पनि आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भर्खर सम्पन्न निर्वाचनबाट गम्भीर धक्का लागेका बेला दलको नेता छनौट प्रक्रियाले सिङ्गो पार्टी पंक्तिलाई चिन्तित बनाएको बताए। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको, समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो यसबाट सिङ्गो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ, उनले लेखेका छन्। केही दिनको समय लिएर पार्टी र नेतृत्व र सांसदहरूका बीचमा छलफल माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदलाई दबावमा राखेर जे गरियो त्यो राम्रो नभएको उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संसदीय दलमा एक्लै उभिएका सुमाङ नेमाङले भन्छन् विष पिएर पनि आँट गरेको बताएका छन्। नेकपा एमाले संसदीय दलमा नेतृत्व पुस्तान्तरण होस् भनेर दलका नेताको आकांक्षा राखेका सुवाङ नेमाङ अन्तत एक्लै परेका छन्। उनले संसदीय दलका नेताको दाबी नछोडेर निर्वाचन प्रक्रियासम्म पुर्याएका थिए, तर पाका र प्रौढ उमेरका तर परै जाओस् आफ्नै उमेर समूहका सांसदको पनि उनले समर्थन पाएनन्। उनले उम्मेद्वारमा कसैले साथ नदिएपछि अन्तत उनी एक्लै परेका हुन्। एमाले संसदीय दलमा इलाम 2बाट प्रत्यक्ष निर्वाचित सुहाङकै उमेर समूहका क्षितिज थेबे 38, एन महर 41, निता घतानी 37, रिगला यादव 40, यशुधा कुमार बराल 34 पनि थिए। तर उनीहरू कसैले पनि संसदीय दलको नेतामा दावी गरेनन्। एक्लै भए पनि उभिएका सुमाङ नेमाङले आफ्नो उम्मेद्वारीका निमित्त प्रस्तावक र समर्थक समेत नपाएपछि पार्टीको पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका थिए। यसैबीचमा उनले विष पिएर भए पनि एक्लै आँट गरेको बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा निकै ठुलो विद्रोह चर्किएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यसको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरूले नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। एमाले निकट युवा नेताहरूले पार्टी महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। संसदीय दलको नेतामा सुहाङ नेमाङलाई बल जबरजस्ती पाखा लगाएपछि पार्टी निकट युवाहरू विरोधमा उत्रिएका हुन्। अस्कल क्याम्पसबाट सुरु भएको प्रदर्शन पार्टी कार्यालय च्यासलमा पुगेको थियो। युवाहरूले पार्टी कार्यालय अगाडि महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका हुन्। सो क्रममा पोखरेल विरुद्ध नाराबाजी गर्दै समेत राजीनामा माग गरिएको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई चयन गरेको थियो। युवा नेता सुवाङ नेमाङले पनि दलको नेतामा दावी गरेका थिए। त्यसपछि दर्शक महानुभावहरू, नेकपा एमालेमा यति बेला निकै ठुलो भाँड भैलो मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा मात्रै नभएर नेपाली काङ्ग्रेसमा पनि त्यस्तै हालत देखिएको छ। गगन कुमार थापासँग सहमति गर्न सकिन्छ तर झुकेर होइन भन्दै शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्धाउन सबै खाले प्रयास भइरहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले संस्थापन पक्षसँग सहमति गर्न आफू तयार रहे तापनि झुकेर भने नजाने बताएका छन्। उनको यो भनाई गगन थापाप्रति लक्षित रहेको थियो। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने कन्ट्रोल्ड डेमोक्रेसीको प्र्याक्टिस हुँदैछ, सहमति गर्न सकिन्छ तर झुकेर होइन, काङ्ग्रेसलाई सकाउने डिजाइन अनुसार सबै प्रयोग भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई मुद्दा हालेर हैरानी पार्ने युवराज सफल यति बेला आफै फन्दामा परेका छन्। महाधिवक्ताले लेनदेन गरी मुद्दा फिर्ता गरेको आरोप लगाउने अधिवक्ता युवराज सफल विरुद्ध साइबर अपराध मुद्दा दायर भएको छ। निवर्तमान महाधिवक्ता सविता भण्डारी विरुद्ध सामाजिक सञ्जालमा अफवाह फैलाइएको आरोपमा अधिवक्ता युवराज सफल युवराज पौडेल विरुद्ध साइबर अपराधको मुद्दा दायर भएको छ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पौडेललाई गत 13 माघमा प्रहरीले पक्राउ गरी बयान लिएर 2 दिनपछि हाजिरी जवानीमा छाडेको थियो। हाल अनुसन्धान पूरा गरी उनी विरुद्ध मुद्दा दायर भएको हो। झुट्टा आरोप लगाइएको र महाधिवक्तामाथि अन्तर्वार्ताको क्रममा अपशब्द प्रयोग गरेको भनेर महाधिवक्ता कार्यालयले नै उनी विरुद्ध प्रहरीमा जारी दिएको थियो। रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी निर्णयलाई लिएर उनले आर्थिक लेनदेनको आरोप लगाएका थिए। बयानमा पौडेलले अवशेषजन्य परिस्थितिमा महाधिवक्ता विरुद्धको अभिव्यक्ति दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता रमेश लेखकको बयान सकियो, केपी शर्मा ओलीलाई झिकाउने तयारी छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको जिल्ला सरकारी वकिल कार्यालयले बयान लिएको छ। बुधबार लेखकको बयान भएको हो। उनीसँगै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बयानको तयारी भएको छ। रमेश लेखकको बयान हिजो भएको छ भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिए। केपी शर्मा ओलीको पनि बयान लिन तयारी भइरहेका छौँ। हालसम्म प्राप्त प्रमाणका आधारमा रमेश लेखकको बयान सकिएको छ। थप विषय खुलेमा पछि फेरि सोधपुछ गरिने सरकारी वकिल कार्यालयका अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालमा भर्ना भएकाले कसरी बयान लिने भन्ने बारे तय भइसकेको छैन। कार्यालयमै बोलाएर बयान लिन सकिने नसकिने विषयमा छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। ओली र लेखक दुवैमाथि ज्यान सम्बन्धी कसुरमा मुद्दा प्रहरीमा दर्ता भइसकेको छ। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उनीहरूमाथि लापरवाही गरेर ज्यान लिएको कसुरमा अनुसन्धान अगाडि बढेको हो। दुवैजनालाई प्रहरीले गत शनिबार बिहान घरबाटै पक्राउ गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख प्रमाणलाई नै मुख्य आधार बनाएर विस्तृत अनुसन्धान भइरहेको काठमाडौँका प्रहरी प्रमुख एसपी रमेश थापाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतद्वारा दीपक खड्का र रेखा शर्मालाई रिहाई गर्न अस्वीकार गरिएको छ। सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्का र लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मालाई रिहाई गर्न अस्वीकार गरेको छ। सम्पत्ति शुद्धिकरणको अभियोगमा पक्राउ परेका खड्का र घरमा काम गर्ने बालिकाको श्रम तथा शारीरिक शोषणको आरोपमा पक्राउ परेकी रेखा शर्माको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी मात्रै गरेको हो। खड्काकी श्रीमती विनिता थापाले हालेको रिटमा सर्वोच्च न्यायाधीश श्रीकान्त पौडेलको एकल इजलासमा भएको सुनवाईपछि इजलासले खड्कालाई पक्राउ गर्नु पर्नुको कारण पेश गर्न आदेश दिएको हो। यस्तै नेकपा एमालेकी प्रदेश सांसद रेखा कुमारी शर्माका पति चिन्तामणि शर्माले दिएको बन्दी प्रत्यक्षीकरणको रिट पनि सर्वोच्चले उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु लगायत निकायसँग पक्राउको कारणसहितको जवाब पेश गर्न आदेश दिएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री बालेन्द्र शाहले बोलाउँदा श्रम सांस्कृतिक किन संवादमा गएन भन्ने यति बेला चर्को प्रश्न उठेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कोशी प्रदेशका समस्या बुझ्न र छलफल गर्न बोलाएको बैठकमा श्रम सांस्कृतिक पार्टीका सांसदहरू अनुपस्थित रहेका थिए। देश प्रक्रियागत ढङ्गले चल्नुपर्ने र संवादमै प्रधानमन्त्रीलाई औपचारिक रूपमा चिन्ने अडानका कारण आफूहरू सिंहदरबार नगएको बछुरबाट निर्वाचित श्रम सांस्कृतिकका सांसद ध्रुवराज राईले बताएका छन्। बुधबार नागरिक न्युजको नागरिक फ्रन्ट लाइनको कार्यक्रममा प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै सांसद राईले प्रधानमन्त्रीको बैठक बहिष्कार गर्नु कारणबारे खुलाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले बोलाएको बैठकमा किन नजानु भएको भन्ने प्रश्नमा सांसद राईले राज्य सञ्चालनको एउटा विधि र प्रक्रिया हुने सुनाए। प्रधानमन्त्रीज्यूले बोलाउँदा हामी जान्छौँ, तर कम्तीमा सांसदको पहिलो बैठकसम्म त बस्न पाउनु पर्यो उनले भनेका छन्। सांसदमा चिनौ न को मान्छे प्रधानमन्त्री हो, एकातिर सत्तापक्ष बस्ला अर्कातिर प्रतिपक्ष बस्ला, प्रक्रियागत ढङ्गबाट राष्ट्र चलाउनु पर्दछ भन्ने हाम्रो मान्यता भएको उनले बताएका छन्। उनले विगतमा सांसद बैठकहरूमा पनि कोही जाने र कोही नजाने प्रवृत्ति रहेको स्मरण गराउँदै आफूहरूले संसदीय अभ्यासको सम्मान गर्न खोजेको दावी गरेका छन्।
यसैबीच दर्शक महानुभावहरू, आजदेखि एससी परीक्षा सुरु भएको छ। 5,12,421 विद्यार्थी सहभागी हुँदैछन्। आजदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एससीमा यस वर्ष थप पारदर्शी र व्यवस्थित बनाइने भएको छ। परीक्षालाई व्यवस्थित र उत्तर पुस्तिका परीक्षणलाई छिटो छरितो बनाई शीघ्र नतिजा प्रकाशन गर्न नयाँ निर्देशिका जारी भएपछि परीक्षामा हुन सक्ने अनियमितता न्यून हुने अपेक्षा गरिएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत परीक्षा नियन्त्रण कार्यालय कक्षा 10ले विगतमा झैँ देशभर एकै पटक परीक्षा सञ्चालन गर्न लागेको हो। परीक्षा नियन्त्रक टोकराज अधिकारीका अनुसार देशभरका तोकिएका परीक्षा केन्द्रबाट बिहान 8 बजेदेखि एकै समयमा एससी परीक्षा सुरु हुने बताइएको छ। यही चैत 29 गते सम्पन्न हुने एससी परीक्षामा यस वर्ष 5,12,421 जना विद्यार्थी सहभागी हुनेछन्। तीमध्ये नियमिततर्फ 4,41,566 जनाले र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नापी र मालपोतमा अब बिचौलिया प्रवेश निषेध भएको छ। देशभरका नापी तथा मालपोत कार्यालयहरूमा अब अनागरिक व्यक्तिले प्रवेश नपाउने भएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले परिचय खोल्ने कागजात हेरेर मात्रै कार्यालयमा प्रवेश गराउन निर्देशन दिएको छ। भूमि व्यवस्था मन्त्री प्रतिभा रावलको निर्देशन र सचिव स्तरीय निर्णय अनुसार नापी विभागले बुधबार देशभरका विशेष नापी कार्यालय र सबै नापी कार्यालयलाई पत्रचार गर्दै यो व्यवस्था तत्काल लागू गर्न आदेश दिएको हो। मन्त्रालयले यस नियमको कार्यान्वयन भई नभएको विषयमा जुनसुकै बेला छड्के अनुगमन हुने चेतावनी दिएको छ। यदि कार्यालयमा बिचौलियाको प्रवेश भएको वा सरकारी स्रोतमा उनीहरूको पहुँच भएको पाइएमा सम्बन्धित कार्यालय प्रमुखलाई नै जिम्मेवारी ठहराएर कारबाही गरिने विभागको पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसरी भ्रष्टाचार निकै रोकिने आकलन गरिएको छ। दर्शकबिन, यसैबीच यता विशेष महाधिवेशन निकै ठुलो छल हो, अवैध हो, हामीले मानेका छैनौँ भन्दै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले बताएका छन्। काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले विशेष महाधिवेशन अवैध भएको बताउँदै त्यसलाई आफूहरूले नमानेको बताएका छन्। बुधबार पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइराला पक्षधरको छलफलपछि पत्रकारहरूसँग कुराकानी गर्दै विमलेन्द्र निधिले आफूहरू अवैध काङ्ग्रेस भएकाले निर्वाचन आयोगको निर्णय नमानेर अदालत पुगेको समेत बताएका छन्। उनले कार्यवाहक सभापति नै भनेर खड्काको अध्यक्षतामा हिजो र आज 2 दिन केन्द्रीय समिति बैठक बसेको पनि दावी गरेका छन्। 22 गते सर्वोच्च अदालतमा पेशी छ। निर्वाचन आयोगले विशेष महाधिवेशन पक्षधरलाई मान्यता दियो, त्यो अवैध हो, गैरकानुनी हो र राजनीतिक रूपमा उपयुक्त होइन भनेर हामी सर्वोच्च अदालतमा मुद्दा दिएका छौँ। निधिले भने विशेष महाधिवेशनलाई हामीले मानेका छैनौँ, हामी सहभागी पनि नभएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताले सहयोगी भूमिका खेलेको नेपाली काङ्ग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 2/3 नजिक पुर्याउन काङ्ग्रेसलाई नियोजित रूपमा कमजोर बनाइएको समेत उनले गम्भीर आरोप लगाए। पूर्व सभापति शेरबहादुर देउवा पक्षको बैठकमा खड्काले रासपालाई 2/3 नजिक पुर्याउन पार्टीकै केही नेताले सहयोगी भूमिका खेलेको आरोप समेत लगाएका छन्। काङ्ग्रेसलाई छिन्न भिन्न नपारेको भए आफ्नो रणनीति सफल नहुने देखेर एउटा गिरोह नै लागेर यो काम चालेको, कदम चालेको उनको भनाइ छ। काङ्ग्रेसलाई त्यो ठाउँमा नपुर्याउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 आउने थिएन, त्यसैले यो काम नियोजित रूपमा गरिएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आजदेखि सांसदको अधिवेशन बस्दैछ। दर्शक महानुभावहरू, गत फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पछिल्लो अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुद्देश्य कक्षमा आज दिउँसो 2 बजेका लागि प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत्र 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। संसदका बैठक सञ्चालनका लागि भौतिक सुरक्षा, प्राविधिक र जनशक्ति लगायत सम्पूर्ण तयारी पूरा भइसकेको सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। संघीय संसद अन्तर्गतको माथिल्लो सभा राष्ट्रिय सभाको बैठक भने संघीय सांसद सचिवालय स्थित राष्ट्रिय सभा कक्षमा बस्ने बताइएको छ। राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। दर्शक महानुभावहरू, 5 दिनमा 5 भिआइपी पक्राउ परेपछि एकाएक नेपालको राजनीतिक निकै ठुलो तरङ्गित बनेको छ। सरकार बनेको 5 दिनमा 5 भिआइपीहरू पक्राउ गरिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकार बनेको पहिलो दिनदेखि मंगलबारसम्म पुग्दा 5 जना पक्राउ परेका छन्। तीमध्ये एकजनालाई हाजिरी जमानीमा छाडिएको छ। दर्शक महानुभाव, सरकार गठन भएको दिनदेखि मंगलबारसम्म पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक, पूर्व मन्त्री दीपक खड्का, लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्लाधिकारी छवि रिजाल पक्राउ परेका थिए। तीमध्ये रिजाललाई मंगलबार हाजिरी जमानीमा छाडिसकिएको छ। सरकारले केपी शर्मा ओली र रमेश लेखकलाई शनिबार बिहान झिसमिसेमै नियन्त्रणमा लिएको हो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई शनिबार बिहानै पक्राउ गरेको थियो। सोही कसुरमा काठमाडौँका तत्कालीन सिडिओ रिजाल पनि पक्राउ परेका हुन् भने पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिएको छ। ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिइएको छ। सर्वोच्च अदालतले पनि उनीहरूलाई पक्राउ गर्नुको कारण मागिरहेको छ। सरकारले आइतबार साँझ नेकपा एमालेबाट लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्मालाई पक्राउ गरेको छ। पहिलो मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दामा उनलाई सरकारले पक्राउ गरेको हो। काठमाडौँको दुम्बराई स्थित निवासबाट उनलाई पक्राउ गरिएको थियो। ओलीलाई पक्राउ गरेपछि 5 दिनदेखि नेकपा एमाले आन्दोलनमा उत्रिएको छ। नेकपा एमाले देशभर आन्दोलनका कार्यक्रम सार्वजनिक गरिरहेको छ। ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओली पत्नी राधिका शाक्यले रिट दायर गरेकी थिइन् भने लेखकलाई पत्नीले हिरासत मुक्त गराउन पत्नी यशोदा लेखकले आइतबार नै रिट दायर गरेकी थिइन्। केपी शर्मा ओलीलाई जाँचबुझ आयोगको प्रतिवेदनकै सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दाबीसहित रिट दायर भइसकेको छ। दर्शक महानुभावहरू, यसरी सरकारले भट्टाभट भ्रष्ट तस्कर र हत्यारा नेताहरूलाई पक्राउ गरेपछि यति बेला नेपालको राजनीतिक निकै ठुलो तरङ्गित बनेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अपरेसन गरेर पित्तथैलीको पत्थरी निकाल्ने केपी शर्मा ओलीले चाहना राखेका छन्, तर यता चिकित्सकहरूले छलफल गरिराखेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे चिकित्सकहरूले आजै निर्णय लिने तयारी गरेका छन्। स्वास्थ्यमा समस्या देखिएपछि त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका अध्यक्ष केपी शर्मा ओली चिकित्सकहरूको निगरानीमा रहेका छन्। अस्पताल स्रोतका अनुसार केपी शर्मा ओलीले पित्तथैलीको पत्थरी निकाल्न चाहेका छन्। उहाँको पित्तथैलीमा देखिएको पत्थरी निकाल्न के गर्ने भनेर चिकित्सकहरूबीच छलफल चलिरहेको छ। एउटा निष्कर्षमा पुग्छौँ, स्रोतले भने शल्यक्रिया होस् भन्ने उहाँको चाहना छ, तर अहिले पत्थरी निकाल्न सकिन्छ कि सकिँदैन या जरुरी छ कि छैन भनेर छलफल भइरहेको छ। केपी शर्मा ओली शनिबार बिहान पक्राउ परेका थिए। त्यस दिन उनलाई स्वास्थ्य जाँचका लागि त्रिवि शिक्षण अस्पताल लगिएको थियो। मुटुको चालमा समस्या देखिएपछि भर्ना गरिएको थियो। थप जाँच चेक जाँच गर्दा पित्तथैलीमा पत्थरी देखिएको जानकारी प्राप्त भएको छ। उनलाई हत्याराको आरोप लगाइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बिर्सिने छैनौ क्याप्सन लेखेर नेकपा एमाले मुख्यालयमा 24 भदौको तस्बिर राखिएको छ। जेनजीहरूलाई नेकपा एमाले बारम्बार आरोप लगाउने ललकारने काम गरिराखेको छ। कतिपय नेताहरूले हत्यारा, आतङ्ककारी लगायतका तुच्छ शब्दहरू र खुकुरीले छप्काउँछु भन्ने जस्ता शब्दहरू प्रयोग गरेपछि नेकपा एमालेसँग जेनजी युवाहरू निकै भड्किएका छन्। यसैबीच नेकपा एमालेको च्यासल स्थित केन्द्रीय कार्यालयमा जेनजी प्रदर्शनको दोस्रो दिन अर्थात् 24 भदौका तस्बिरहरू राखिएको छ। बिर्सिने छैनौ क्याप्सन लेखेर जेनजी आन्दोलनका दोस्रो दिन सांसद भवन, सिंहदरबार र सर्वोच्च अदालत लगायतका भवन जलाइएका तस्बिर नेकपा एमाले केन्द्रीय कार्यालयमा राखेको छ। तर आन्दोलनको पहिलो दिन 23 भदौका तस्बिरहरू भने राखिएको छैन, अर्थात् भट्टाभट जेनजीहरूलाई मारेका तस्बिरहरू एमाले राखेको छैन। 23 भदौमा विद्यालय पोसाकमै प्रदर्शनमा उत्रिएकाहरूमाथि प्रहरीले ताकी ताकी गोली वर्षाउँदा 19 जनाको मृत्यु भएको थियो। दोस्रो दिन आक्रोशित नागरिकले मुलुकका प्रशासनिक भवनहरूमा आगजनी गरेका थिए। त्यही आगजनी गरेको बिर्सने छैनौ We will not forget भनेर दर्शक महानुभावहरू 24 गते 24 भदौको तस्बिरहरू नेकपा एमाले आफ्नै पार्टी कार्यालय अगाडिमा निकै ठुलो तस्बिरहरू बनाएर राखेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता दीपक खड्का र नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्माको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बुधबार सर्वोच्च अदालतका न्यायाधीश श्रीकान्त पौडेलको इजलासले पक्राउ गर्नुको कारण पेश गर्न सरकारका नाममा आदेश जारी गरेको छ। पूर्व मन्त्री दीपक खड्काको हकमा श्रीमती विनिता खड्का र रेखा शर्माको हकमा चिन्तामणि शर्माले बन्दी प्रत्यक्षीकरण रिट निवेदन दर्ता गरेका थिए। पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आइतबार पक्राउ परेका थिए। एमाले लुम्बिनी प्रदेश सभा सांसद प्रदेश सांसद समेत रहेकी रेखा शर्मामाथि नाबालिकालाई घरेलु कामदारका रूपमा राखेर बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेको छ।